जगत गुरुदेव जय गुरुदेव जगत गुरुदेव जय गुरुदेव जगत गुरुदेव जय गुरुदेव।
ॐ श्री राधा कृष्ण चरण कमलेभ्यो नमो नमः। समादरणीय श्रद्धेय भक्त सज्जन महानुभाव, हजुरहरू हेर्दै हुनुहुन्छ जगद्गुरु नेपाल संचार केन्द्रको प्रस्तुति कार्यक्रम जगद्गुरु सन्देश। जगद्गुरु सन्देश कार्यक्रममा हामीले जगद्गुरु महाराजश्रीका श्री मुखारविन्दबाट हजुर हाम्रा लागि प्रदत्त भएको दिव्य तुलसी माताको पावन महिमा राखिरहेका छौँ। आज हामीले त्यस्ता सद्गुरुदेवलाई प्राप्त गरेका छौँ, त्यस्ता जगद्गुरुलाई प्राप्त गरेका छौँ जुन जगद्गुरुका माध्यमद्वारा हामीले धेरै उपलब्धिहरूलाई प्राप्त गरेका छौँ। आदरणीय सज्जन, यिनै उपलब्धिहरूलाई बचाउनु, यिनै उपलब्धिहरूलाई संस्थागत गर्नु, यिनै उपलब्धिहरूलाई जीवन्त राख्नु हामी नेपालीको परम कर्तव्य र परम धर्म हुन जान्छ। हामी त्यो भाग्यमानी देशका हौँ, त्यो भाग्यशाली देशका हौँ जहाँ ढुङ्गा खोज्दा देवता पाइन्छन्, जहाँ ढुङ्गा ढुङ्गामा देवताको वास छ। उनै सद्गुरुदेवका मुखारविन्दबाट निस्सृत दिव्य अमृतवाणी अबको क्रममा राख्दैछौँ, हेरेर आनन्दित हुनुहोला।
गण्डकी नन्दन दुःख निकन्दन गण्डकी नन्दन जयति हरे। गण्डकी नन्दन गण्डकी नन्दन गण्डकी नन्दन जयति हरे। गण्डकी नन्दन जयति हरे। गण्डकी नन्दन जयति हरे। श्री गण्डकी नन्दन भगवानको जय। अब यहाँहरूले पद्म पुराण, गरुड पुराण, ब्रह्मवैवर्त पुराण, बृहन्नारदीय पुराण आदिमा जो तुलसी महारानीको चर्चा थियो त्यस प्रसङ्ग तपाईँले सुन्नुभयो। अब श्रीमद् शिव महापुराणमा तुलसीको विषयमा जो चर्चा छ त्यो तपाईँहरू समक्ष अब म पस्कने प्रयत्न गरिरहेको छु। शिव महापुराणको कोटि रुद्र संहिताको युद्ध खण्ड, शिव महापुराण दोस्रो रुद्र संहिता पाँचौं युद्ध खण्डमा शङ्खचूड र तुलसीको प्रसङ्ग बडा लामो छ, धेरै अध्यायमा छ यो व्याख्या। त्यसमा अन्तिममा जब शङ्खचूडको वध भएर आकुल व्याकुल भएकी तुलसीलाई भगवान शङ्कर सम्झाउँदै भन्नुहुन्छ, शङ्कर उवाच मां रोदस तुलसी त्वं हे भुङ्क्ते कर्मफलं जन सुख दुःखादो न कोऽप्यस्ति संसारे कर्म सागरे। सुख दुःखादो न कोऽप्यस्ति संसारे कर्म सागरे। प्रस्तुतं शृणु निर्दुःखं शृणोतु समना हरिः। तयो सुखकरं यत्त्वद ब्रवीमि सुखहेतवे। तपस्त्वया कृतं भद्रे तस्यैव तपसा फलं तदन्यथा कथं स्याद् वै जातं स्त्वयि तथा तथा च ततः। हे देवी, हे तुलसी, तिमी चिन्ता नगर। कर्म गरेको फल कहिले पनि अनर्थ निरर्थक हुँदैन। तिमीले तपस्या गरेकी छौ, त्यो तपस्याको फल अवश्य प्राप्ति हुन्छ। हे देवी, तिमी तप गर, त्यही तपस्याको स्वरूप भगवान श्याम सुन्दरलाई तिमीले प्राप्त गर्नेछौ भनेर भगवान शङ्करले बडा राम्रो गरी उपदेश दिनुहुन्छ। अनि भन्नुहुन्छ, इदं शरीरं त्यक्त्वा च दिव्य देहं विधाय च रमस्व हरिणा नित्यं रमया सदि सम्भव।
हे देवी तिमीलाई म आशीर्वाद दिन्छु। इदम शरीरम त्याक्त्वा, यो शरीर छोडिसकेपछि तिमी दिव्य देह धारण गर्नेछौ, परम दिव्य स्वरूप धारण गर्नेछौ। शरीर दुई प्रकारको, एउटा अदिव्य र एउटा दिव्य स्वरूप। दिव्य स्वरूप भगवानको हुन्छ र मुक्तात्माहरूको हुन्छ। अदिव्य स्वरूप हामी जस्ता दाल भात खिचडी खाएका छौँ, द्वेष राग घमण्ड ईर्ष्या डाहा क्रोध अहंकारले घेरिएको बाँधिएको, सर्वे जीवा सुखैर दुःखै माया जालेन वेष्टिता तेषां मुक्ति कथम देव कृपया वद शंकर। सुख दुःख माया जाल ईश्वरेच्छा बसो जीव, सारा जीवात्माहरू भगवानको अधीनमा हुन्छ, भगवानको इच्छामा चल्दछन्। हाम्रो इच्छाले केही सम्भव छैन, सब परमात्माको इच्छामा। अस्मान माये सृजते विश्वमे तत, अस्मान माये वेदले भन्छ, अस्मान माये सृजते विश्वमे तत तस्मास्तान्यो माया सन्निरुद्ध। श्वेताश्वतर उपनिषद भन्छ, अस्मान माये सृजते विश्वमे तत, यो सारा विश्व भगवानले सृष्टि गर्नुहुन्छ, जीवले होइन। जीवको मनको कल्पना विकार हो यो जगत भनिन्छ, तर वेदले त्यसो भन्दैन। यतो वा इमानी भूतानी जायन्ते, यो सारा परमात्माले बनायो, तिम्रो मनले बनाउने बात छ, खडा गर। तर तिम्रो मनले खडा गर्न यो जगत असम्भव छ। यो बनायो कसले? भगवान। य ईशस्य जगतो नित्यमेव, य ईशस्य जगतो नित्यमेव नान्यो हेतु विद्यते ईशनाय, नान्यो हेतु विद्यते ईशनाय। श्वेताश्वतर उपनिषद। य ईशस्य जगतो नित्यमेव, यो परमात्माले बनाएको हुनाले सत्यबाट उत्पन्न यो जगत पनि सत्य हो, भगवानले बनाएको हो। य ईशस्य जगतो नित्यमेव नान्यो हेतु विद्यते ईशनाय। भगवानलाई छोडेर यो जगत बनाउने सामर्थ्य अरू तुच्छ जीवात्माको कसैको छैन, किनभने ईश्वरेच्छा बसो जीव, सारा जीव जगत ईश्वरका अधीनमा छ। यस कारणले यो सारा जगत भगवानले बनाउनुहुन्छ। हे देवी, इदम शरीरम त्याग्त्वा च दिव्य देहम विधाय च, अब यो शरीरलाई त्यागेर तिमी दिव्य स्वरूप धारण गरेर भगवत कृपाद्वारा भगवान सर्वेश्वरको दिव्यानुग्रह तिमीलाई प्राप्त छ। उनैको अनुग्रहद्वारा प्राप्त जो जीव हुन्छ त्यो कल्याणको भागी हुन्छ। र तिमी जाऊ रमस्व हरिणा नित्यम रमया सदृशं भव, तिमी जाऊ गोलोकमा साक्षात राधा रानीका समान लक्ष्मीका समान भएर क्रीडा गरेर जाऊ। भगवान शिवले तुलसीलाई भन्नुहुन्छ, ताएवं तदनुत सृष्टा नदीरूपा भवेत् इह भारते पुण्यरूपा स गण्डकी तीत विश्रुता। यो तिम्रो जो शरीर छ, यो शरीर छ, यो शरीर नदी रूपा भवेत् इह, यहाँ नदी रूपमा प्रवाहित भएर बग्नेछ र भन्नुहुन्छ भारते पुण्यरूपा स गण्डकी तीत विश्रुता। अनि यो तिम्रो शरीर गण्डकी नदीका रूपमा प्रवर्तित हुनेछ र प्रवाहित हुनेछ भनेर भगवान शिवले तुलसी महाराजलाई आज्ञा हुन्छ कि यदा काल महादेवी देव पूजन साधने प्रधान रूपा तुलसी भविष्यन्ति वर्णमे। तिमी के हुन्छौ त भन्दाखेरि यो संसारमा तुलसी नामले प्रधान वृक्षहरूमा श्रेष्ठ तुलसी हुनेछौ। मेरो वरदान छ तिमीलाई। वर्णमे, मेरो वरदानले प्रधान रूपा तुलसी भविष्यति, तिमी प्रधान वृक्षहरूमा प्रधान हुनेछौ भनेर भगवान शङ्करले तुलसी महारानीलाई शुभ आशीर्वाद दिनुभयो। अगाडि भन्नुहुन्छ, स्वर्गे मर्ते च पाताले तिष्ठ त्वं हरिसन्निधौ भवत्वं तुलसी वृक्षे वरा पुष्पेषु सुन्दरी। स्वर्गमा, मर्त्यमा, पातलमा र गोलोकमा तिमी नित्य बस्नेछौ। भवत्वं तुलसी वृक्षो वरा पुष्पेषु सुन्दरी। हे देवी तुलसी, तिमी वृक्ष हुनेछौ पृथ्वीमा, पुष्पेषु सुन्दरी, पुष्पहरूमा परम सुन्दर मङ्गलमय हुनेछौ। भगवान शिव भन्नुहुन्छ वृक्षाधिष्ठातृदेवीत्वं वैकुण्ठ दिव्य रूपिणी। वृक्षहरूकी अधिष्ठाता हुनेछौ, वृक्षहरूकी जननी हुनेछौ तिमी, वृक्षहरूकी आधार हुनेछौ तिमी, वृक्षहरूको गौरव हुनेछौ तिमी, वृक्षहरूको श्रेय हुनेछौ तिमी, वृक्षहरूकी प्रतिष्ठा हुनेछौ तिमी, अनि वैकुण्ठमा दिव्य रूपमा बस्नेछौ, गोलोकमा लीला परिकरका रूपमा तिमी बस्नेछौ, भगवानकी सहचरीका रूपमा। सार्धम रजहणा नित्यम क्रीडा करिष्यते करिष्यते। अनि भगवान श्याम सुन्दरका साथ तिमी दिव्य लीला गर्नेछौ। हे देवी, एउटा रूपमा तिमी गोलोकमा, अर्को रूपमा तिमी वृक्षमा, अर्को रूपमा नदीमा, त्रिरूपमा तिमी प्रवर्तित हुनेछौ। नद्यधिष्ठातृ देवी या भारते बहुपुण्यदा लवणोदस्य पत्नी सा हर्यस्य भविष्यति। भगवान हरिको अंश स्वरूप, भगवान श्याम सुन्दरको अंश स्वरूप लवण समुद्रसँग तिम्रो गण्डकी रूपले प्रकट भएको तिम्रो दोस्रो स्वरूपको विवाह हुनेछ। हरिर्वै शैलरूपे च गण्डकी तरस्तिर सन्निधौ। भगवान श्याम सुन्दर श्री हरि शैल रूपमा, पर्वत रूपमा प्रकट हुनेछ, हुनुहुनेछ। कहाँ? गण्डकीका तीरमा। जय जय मुक्तिनाथ, जय जय मुक्तिनाथ, हामी पर्यौं शरणमा, जय जय मुक्तिनाथ,
हामी पर्यौँ शरणमा जय जय
जय जय मुक्तिनाथ प्रभु, जय जय मुक्तिनाथ, जय जय मुक्तिनाथ प्रभु,
जय जय मुक्तिनाथ।
हामी पर्यौं शरणमा, जय जय मुक्तिनाथ।
हामी पर्यौँ शरणमा जय जय मुक्तिनाथ।
नारायण बस्नुहुन्छ मुक्तिनाथ धाम,
नारायण बस्नुहुन्छ मुक्तिनाथ धाम।
नारायण बस्नुहुन्छ मुक्तिनाथ धाम,
नारायण बस्नुहुन्छ मुक्तिनाथ धाम।
नीलगिरी गोलोक हो श्री कृष्णको धाम,
नीलगिरी गोलोक श्री कृष्णको धाम।
नीलगिरी गोलोकमा बस्ने शालग्राम, नीलगिरी गोलोकमा बस्ने शालग्राम। यस कारणले यहाँ भगवान शङ्कर भन्नुहुन्छ हरेर वै शैल रूपी छ। भगवान हरि शैल रूपमा प्रकट हुनुहुन्छ, गण्डकीतिर सन्निध, अनि गण्डकीको नजिकै भएर बग्नुहुन्छ। हे देवी, ल तिमीलाई दिव्य आशीर्वाद छ भगवान श्याम सुन्दर, कि तिमी प्रिय हुनेछौ भनेर तुलसी मातालाई आशीर्वाद दिनु भगवान शङ्करले। शालग्राम शिला विष्णु तुलस्यास्तव सङ्गम सदा सादृश्य रूपाया पुण्य बहु पुण्य विवर्धिनी। हे तुलसी, तिम्रो सान्निध्य पाएर भगवान पनि परमानन्दित हुनुहुनेछ। स्वरूप तुलसीको र शालग्रामको एक ना स्वरूप हुनेछ। शालग्राम शिला विष्णु तुलस्यास्तव सङ्गम सदा सादृश्य रूपाया बहु पुण्य विवर्धिनी। सारालाई पुण्य प्रदान गर्ने, अनन्त अनन्त पुण्य प्रदान गर्ने शालग्राम र तुलसीको सङ्गम हुनेछ। जसले शालग्राम र तुलसीको सेवा गर्छ, तुलसी पत्रले भगवान शालग्रामको सर्वेश्वरको अभ्यर्थना गर्दछ, बहु पुण्य विवर्धिनी, अनन्त अनन्त पुण्य, अनन्त अनन्त पुण्य जीवले प्राप्ति गर्दछ भन्नुहुन्छ। भगवान शङ्करले यो दिव्य आशीर्वाद तुलसी मातालाई प्रदान गर्नुहुन्छ। अगाडि भन्नुहुन्छ, हे तुलसी, तुलसी पत्र विच्छेदम शालग्रामे करोति य तस्य जन्मान्तरे भद्रे स्त्री विच्छेदो भविष्यति। शिव महापुराणको रुद्र संहिताको युद्धखण्डको 41 अध्यायमा भगवान शङ्कर तुलसी मातालाई यति राम्रो व्याख्या गर्दै भन्नुहुन्छ, हे तुलसी, जसले तिम्रो भगवानको वियोग गराउँछ उसले धेरै दुःख पाउँछ। तस्य जन्मान्तरे भद्रे स्त्री विच्छेदो भविष्यति। यो पुराण, यो श्लोक धेरै पुराणमा आएको छ। देवी भागवतमा यही श्लोक, बृहन्नारदीय पुराणमा यही श्लोक, ब्रह्मवैवर्त पुराणमा यही श्लोक, शिव महापुराणमा यही श्लोक आएको छ। अन्यत्र पनि यो श्लोक बारम्बार दोहोरिएको छ। र यहाँ भन्नुहुन्छ जसले शालग्राम र तुलसीलाई भिन्न गर्छ उसकी पत्नीमा पनि वियोग हुनुपर्दछ भन्नुहुन्छ। तुलसी पत्र विच्छेदम शङ्खम हित्वा करोति भार्याहीनो भवेत् सोऽपि रोगी स्यात् जन्मसु, रोगी स्यात् सप्त जन्मसु। तुलसी र शङ्खलाई अलग गराउनु, शालग्राम र तुलसीलाई अलग गराउनु, यो एउटै फल प्राप्ति हुन्छ। अब ती एकै ठाउँ पार्दा के हुन्छ त? शालग्राम तुलसी शङ्खलाई एकै ठाउँ राख्दा के पुण्य प्राप्ति हुन्छ? त्यसको बारेमा वर्णन गर्नुहुन्छ। शालग्रामस्त तुलसी शङ्खम चैकत्र एव यो रक्षति महाज्ञानी सबव श्री हरिप्रिय। शालग्राम तुलसी शङ्ख जसले एकै ठाउँ राखेर एकत्र गर्छ घरमा, यो रक्षति त्यसको पूजा गर्छ, रक्षा गर्छ, त्यो महाज्ञानी हो। स्वभवे श्री हरिप्रिय, त्यो भगवान श्याम सुन्दरको परम प्रिय हुन्छ। तुलसीको यस्तो महिमा बताउनु भयो। शालग्राम शिलाया च तुलस्या बहुपुण्यदम। शालग्राम र तुलसी असाध्यै बहुपुण्यदान, धेरै धेरै पुण्य प्रदान गर्ने वाली हुनुहुन्छ। शालग्राम र तुलसीको भक्तिबाट जो पुण्य प्राप्ति हुन्छ, शालग्राम र भगवान भगवती तुलसीको आराधनाद्वारा जो पुण्य प्राप्ति हुन्छ त्यो अरू कुनै कर्मबाट पनि प्राप्ति हुँदैन भएर शिव महापुराणको रुद्र संहिताको युद्धखण्डको 41 अध्यायको 40, 41, 42, 43, 44, 45, 46, 47, 48, 49, 49, 50, 51, 52, 53, 54, 55, 55, 56, 57 श्लोकसम्म यसरी तुलसीको व्यापक चर्चा हजुर हामीले श्रवण गऱ्यौँ। यो शिव महापुराणमा तुलसी माताको जो चर्चा थियो तपाईँहरूलाई मैले वर्णन गरेर सुनाएँ। यो शिव महापुराण हो। अब हामी जाउँ गरुड महापुराणमा तुलसीको चर्चा कस्तो छ। यो गरुड महापुराणमा पनि तुलसीको चर्चा छ, किनभने यो गरुड महापुराण अन्तिममा जीवात्माले मोक्ष धर्मका लागि बनाइएको पुराण हो। प्रेतको कल्याणार्थ शालग्राम भगवानको जल, उदक माने जलद्वारा प्रेतस्य पावनम कृत्वा प्रेतलाई पावन गरेर भन्ने श्लोक आएको छ। अब त्यसै गरेर यहाँ तुलसीको चर्चा श्रीखण्ड तुलसी काष्ठ। अब मृतक मरेका बेलामा जीवात्माको कल्याणका लागि श्रीखण्ड र तुलसी काष्ठको माला, तुलसीको पत्र, तुलसीका मालाहरू त्यो जीवलाई प्रदान गर्नु भन्ने यो गरुड महापुराणको प्रेतखण्डको धर्मकाण्डको अध्याय 15 को 14 श्लोकमा वर्णन छ। अर्थात् मृतक आत्मा, मृत जीवात्माका लागि तुलसीको काष्ठको माला, तुलसीका काठमा उसको दाह संस्कार गर्नु, यी सबै असाध्यै महत्त्वपूर्ण कुरामा बताएको छ। अब हामी त्यस्तै प्रेतखण्ड धर्मकाण्डको 29 अध्यायमा पनि तुलसीको चर्चा यहाँ छ। विष्णु एकादशी गीता तुलसी विप्रधेनव अपारे दुर्ग संसारे षडपदी मुक्तिदायिनी। ल हेर्नु, विष्णु भगवान एकादशी तिथि, गीता र तुलसी अनि विप्रधेनु, यी छवटा कुरा। एका विष्णु भगवान अनि एकादशी तिथि अनि गीता अनि तुलसी अनि ब्राह्मण अनि गाई, 1 2 3 4 5 6वटा। अपारे दुर्ग संसार, यो अपार पार नपाइसक्नु कठिन संसारमा षट्पदी मुक्तिदायिनी, यी छवटा कुरा मुक्ति प्रदान गर्नेवाला छन्। तुलसी ब्राह्मण गाव विष्णु एकादशी खग। फेरि अगाडि भन्नुहुन्छ तुलसी, ब्राह्मण, गाई, ए विष्णु र एकादशी, यी छवटा कुरा हे गरुड मोक्षका लागि अत्यन्त यो भवसागरबाट मनुष्यलाई तार्नका लागि योभन्दा अर्को पवित्र वस्तु छैन। तिला पवित्रा त्रिविधा दर्भश्च तुलसी दलम निवारयन्ति चैतानि दुर्गति मियान्त मातुरम। आतुर भएका जीवात्मालाई दुर्गतिबाट पार लगाउने तिलो, कुशो अनि तुलसी दल यिनले पवित्र गर्दछन् भएर गरुड महापुराणको प्रेतखण्डको धर्मकाण्डको 29औं अध्यायको यो चाहिँ 23 श्लोक, 24 श्लोक, 25 श्लोकसम्म तुलसीको वर्णन चर्चा छ। यो पनि मैले तपाईहरुलाई निवेदन गरेँ। अब अगाडि हामी जाउँ। प्रेतखण्डको धर्मकाण्डको अध्याय 32मा, 32 को 88 श्लोकमा पनि शालग्राम शिला तत्र तुलसी च खगेश्वर, जहाँ मर्ने खेरमा जीवात्मालाई मुखे स्वर्ण विनिक्षेप, मुखमा सुन लगाइदिनु, मुखे स्वर्ण विनिक्षेप, मुखमा सुन लगाइदिनु र शालग्राम शिला तत्र तुलसी च खगेश्वर, शालग्राम तुलसी र स्वर्ण मर्न आँटेका जीवलाई मुखमण्डलमा राखिदिनु भएर यहाँ वर्णन गर्नुहुन्छ। अब अगाडि पञ्चरत्न मुखे मुक्ते जीवे ज्ञानम प्ररोहति तुलसी ब्राह्मण गावो विष्णु रे एकादशी खग। मर्न आँटेका जीवको मुक्तिका लागि मुखमण्डलमा पञ्चरत्न राखिदिनु, तुलसी राखिदिनु, साथमा ब्राह्मण हो र गाई हो, विष्णु र एकादशी, यी अत्यन्तै महत्त्वपूर्ण छन् भन्नुहुन्छ। फेरि अगाडि विष्णु रे एकादशी गीता तुलसी विप्रधेनव असारे दुःख संसारे सरस्वती भक्तिदायिनी। यी तिनटै छवटै कुराले भक्ति प्रदान गर्छन् भगवानमा भएर त्यही अगाडि आएको श्लोक यहाँ पनि पुनरावृत्ति गर्दै दोहोऱ्याए यही वचन भन्नुभएको, धेरै पटक यो श्लोक दोहोऱ्याउनु भएको छ। यस कारणले तुलसी र शालग्राम जीवनको साह्रै महत्त्वपूर्ण कुरा हो भन्ने कुरालाई स्पष्ट गर्नका लागि यो गरुड महापुराणको प्रेतखण्डको धर्मकाण्डको 32 अध्यायमा बताउनु भयो। अब अगाडिको अध्यायमा फेरि तुलसीको चर्चा गर्दै गरुड पुराणमा भन्नुहुन्छ। यहाँ भगवानको धेरै नामको चर्चा छ, धेरै भगवानका श्रीहरिका नामको चर्चा छ, शालग्रामको चर्चा छ। जलम भित्त्वा यथा पद्म पद्मं नरकादुद्धराम्यहं शालग्राम शिला यत्र यत्र द्वारावती शिला उभयो संगमे यत्र मुक्ति तत्र न संशय शालग्राम शिला यत्र पाप दोष क्षयावह। जहाँ शालग्राम भगवानको नित्य शिला हुन्छ, पूजा हुन्छ, द्वारकावतीको शिलाको पूजा हुन्छ, त्यहाँ मुक्ति निश्चित छ। जसले शालग्राम भगवानको पादक पान गर्दछ त्यहाँ पाप दोष क्षयावह, त्यहाँको पापको दोषको क्षय हुन्छ, नाश हुन्छ, त्यहाँ रहँदैन। तुलसी दहते पापम निर्णाम जन्मार्जितम खग, हे खग, हे गरुड, जसले तुलसी माताको सेवा गरेको छ, तुलसीको आराधना गरेको छ, तुलसीको भक्ति गरेको छ, तुलसी दहते पापम, तुलसी महारानीले सम्पूर्ण पापलाई नाश गरिदिनुहुन्छ र उसलाई मोक्ष वैकुण्ठ प्रदान गर्नुहुन्छ भएर यो गरुड महापुराणको प्रेतकल्पको धर्मकाण्डको 37औं अध्यायको 9, 10, 11, 12 श्लोकसम्म यसको व्यापक वर्णन गर्नुभयो। तुलसीको चर्चा उठाउनु भएको छ गरुडले, भगवान विष्णुले। अब अगाडि यसमा भएका शालग्रामको चर्चा मैले तपाईँहरूलाई पहिल्यै सुनाइसकेको हुनाले यहाँ शालग्रामको धेरै चर्चा छ, यो तपाईँले सुनिसक्नु भएको छ। अब म केवल तुलसीका विषयमा आएका श्लोकहरू तपाईँहरूलाई सुनाइरहेको छु। अब हामी अन्तिममा यहाँ फेरि स्मरण गरिएको छ, तुलसी वदनं कुर्या श्री विष्णु स्मरणे खग, हे खग, तुलसी वन्दनम कुर्या, पहिला तुलसीको वन्दना गर, प्रार्थना गर। र श्री विष्णु स्मरणत खग, हे खग, हे गरुड, तिमीले मनमा विष्णुको स्मरण गर र मुखमण्डलद्वारा तुलसीको स्तुति गर। त्यसो हुनाले सारा जीवको कल्याण हुन्छ। मनले तुलसीको, बाईले तुलसीको वन्दना गर्ने, मनले भगवानको स्मरण गर्ने भन्नुहुन्छ। परम पावनी मोक्षदायिनी हे तुलसी महारानी, परम पावनी मोक्षदायिनी हे तुलसी परम पावनी मोक्षदायिनी हे तुलसी महारानी, परम पावनी मोक्षदायिनी हे तुलसी महारानी, परम पावनी मोक्षदायिनी हे तुलसी महारानी, परम पावनी। तुलसी वन्दनम कुर्या, तुलसीको वन्दना गर्नु, भजन गर्नु अनि भगवान विष्णुको स्मरण गर्नु, त्यसले तिम्रो अवश्य कल्याण हुन्छ भनेर गरुडजीलाई भगवान नारायणले यो बताउनु भयो। एवं प्रकारले यो वर्णन गरेको कुरो अन्तिममा फेरि तुलसीकै चर्चा गर्दै अन्तिममा पनि, अन्तिम अध्यायमा पनि जहाँ गरुड पुराणको सम्पन्न हुन्छ, श्रीमत् तुलस्या छेदने चैव काले से राम रामेति च संस्मरेत्। हेर्नु हो, श्रीमत् तुलस्या छेदने चैव, जसले भगवान श्री तुलसीको छेदन गर्छ, तुलसीलाई निमोट्दै चिमोट्दै हिँड्छ अनि भगवान रामको नाम जप्दैन, प्रभु कृष्णको ती नरक जान्छन्। यस कारणले तुलसीलाई प्रेम गर्ने, तुलसीलाई सम्मान गर्ने, भगवानको नामको स्मरण गर्ने, त्यसको कल्याण हुन्छ भनेर अन्तिममा पनि गरुड पुराणको उत्तरखण्डको तृतीय अंशको ब्रह्मकाण्डको 29 अध्यायमा पनि वर्णन गर्नुभयो। र यसरी गरुड महापुराणमा पनि तुलसी शालग्रामको जो व्यापक चर्चा छ, नेपालका विभिन्न तीर्थस्थलको चर्चाहरू छ, तपाईँलाई मैले संक्षिप्त रूपमा वर्णन गरेँ।
जय श्री राधेश्याम। समादरणीय श्रद्धेय भक्त सज्जन महानुभाव, हाम्रो निर्धारित समय सम्पन्न भइसकेको हुँदा सम्पूर्ण महानुभावहरूमा भगवान शालग्राम र माता तुलसीको दिव्य कृपा वर्षिरहोस्। श्री राधा सर्वेश्वर युगल सरकार महाप्रभुको दिव्य महती अनुकम्पा सबैमा रहिरहोस्। सम्पूर्ण महानुभावहरूको मन भगवान शालग्राम र तुलसीमा लागोस्। सम्पूर्ण भक्त सज्जनको दिन शुभ ढङ्गले व्यतीत होस्। यिनै शुभेच्छा शुभभावनाका साथमा जगद्गुरु नेपाल संचार केन्द्रको प्रस्तुति कार्यक्रम जगद्गुरु सन्देश हजुरले युट्युबबाट पनि हेर्न सक्नुहुनेछ। जगद्गुरु नेपाल संचार केन्द्र नामक युट्युब च्यानललाई सब्सक्राइब गरेर, लाइभ गरेर, त्यो कार्यक्रमलाई त्यहाँबाट सेयर गरेर सम्पूर्ण नेपालीका, सम्पूर्ण वैदिक सनातन धर्मावलम्बीका मन मनमा यो कार्यक्रम पुर्याइदिनु हुनका लागि सबैमा आग्रह गर्दै हामी बिदा हुन्छौँ। जय श्री राधेश।
धन्य हो नेपाल नेपालीको गौरव, हाम्रो यहाँ शान बढेछ। धन्य हो नेपाल नेपालीको गौरव, हाम्रो यहाँ शान बढेछ।
हरेक दिन बिहान 6 बजे जगद्गुरु नेपाल संचार केन्द्रको प्रस्तुति कार्यक्रम जगद्गुरु सन्देश टिभी टुडे टेलिभिजन एचडीमा हेर्न नभुल्नुहोला।